अरूको इस्यु हुँदा आफूलाई छटपटी हुन्छ, फाइल कम्पनीमा पुगेन, ड्रिम इस्यु पीडित धेरैजना भइरहेको, तर पनि अहिले चाहिँ मेरो साथीको चाहिँ इस्यु भएर पनि अहिले चाहिँ एलसी आइसकेको छ। 2025 को दोस्रो चरणको इस्यु सुरु हुँदैछ र भइरहेको छ। तपाईँहरू पनि आफ्नो आफ्नो आइडी चेक गर्नु होला। अहिले चाहिँ म्यानुफ्याक्चर प्लस सिप बिल्डिङको इस्यु चाहिँ चलिरहेको छ। तपाईँहरूले आइडी चेक गर्नु होला, इस्यु भयो कि भएन। तपाईँहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ, यदि भएको छ भने भन्नुहोस्, यदि साथीहरूको भएको छ भने भन्नुहोस्। आज चाहिँ फाइनली होइन एलसी पनि आइसकेको छ, जुन चाहिँ हजुरहरूले होइन इपिएस आइडी लगइन गरेपछि त्यहाँ देखाइन्छ तपाईँहरूको स्ट्यान्डर्ड लेभल कन्ट्र्याक्ट प्रिन्ट भनेर। यो भनेको चाहिँ एलसी आएको छ, जुन चाहिँ हजुरहरूले होइन जुन भित्र इमिग्रेसन भ्यू इमिग्रेसन प्रोसेसमा गएपछि पास एन्ड एप्रुभल इस्यु र इस्यु भएको छ र कन्ट्र्याक्ट ट्रान्सफर भएको छ 2025 5 महिना 26 गते। आज चाहिँ होइन आजकै डेटमा इस्यु भयो र इस्यु भएर पनि हायर भएर इस्यु भयो, इस्यु पछि होइन कन्ट्र्याक्ट ट्रान्सफर एलसी पनि आइसकेको छ। र अब एलसी आएपछि चाहिँ तपाईँहरूको एलसी साइन चाहिँ पहिला अटो साइन हुन्थ्यो भने अब चाहिँ अटो साइन हुँदैन। त्यसको लागि तपाईँहरूले इपिएस कोरिया शाखामा जानुपर्ने हुन्छ र एकचोटि तपाईँहरूको एलसी आएपछि तपाईँहरूले त्यहाँ फोन पनि गर्न सक्नुहुन्छ। राष्ट्रिय तालिम प्रतिष्ठान भैँसीपाटी तालिम केन्द्रमा फोन गर्न सक्नुहुन्छ, इपिएस शाखा कोरिया शाखामा पनि फोन गर्न सक्नुहुन्छ। हजुरहरूको एलसी साइन गर्नको लागि चाहिँ इपिएस कोरिया शाखामा फोन गरेर तपाईँहरू होइन एलसी साइन गर्नको लागि काठमाडौँ जानुपर्ने हुन्छ। इपिएस कोरिया शाखामा हजुरहरू त्यहाँ गएर हजुरहरूको होइन एलसी साइन गर्नुपर्ने हुन्छ भने एलसी साइन भएपछि तपाईँहरूको होइन भैँसीपाटीमा फोन गरेर त स्वयं आफू उपस्थित भएर होइन ट्रेनिङको लागि चाहिँ होइन डेटको लागि चाहिँ ट्रेनिङ फर्म चाहिँ भर्नुपर्ने हुन्छ है। एलसी साइन हुने बित्तिकै गर्नुपर्छ तपाईँहरू। यो भनेको चाहिँ एक हप्ताभित्र कम्तीमा 7 दिनभित्रमा एलसी साइन भएर र तपाईँहरूको छिटोभन्दा छिटो ट्रेनिङ फर्म भरेर तपाईँहरूको ट्रेनिङको डेट आउँछ। त्यसपछि बल्ल तपाईँहरूको ट्रेनिङ गरेर सिसिभाइको डेट आएपछि सिसिभाइ जारी भएपछि सिसिभाइ फर्म भरेपछि जारी भएपछि फाइनल फ्लाइट आउने, पर्सनल फ्लाइट आउने हुन्छ, त्यसपछि कोरिया जाने हुन्छ। त्यसैले होइन तपाईँहरूको पनि आफ्नो आफ्नो आइडी चेक गर्नु होला, तपाईँहरूको इस्यु भयो कि भएन कमेन्ट गर्न सक्नुहुन्छ। त हस् त धन्यवाद, खामसाहम्निदा।